दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय देशमा राजनीतिक रस्साकसी चुनावको चर्को माहौल देखिएको छ।
केपी शर्मा ओलीलाई
ओलीलाई ढाल्ने निश्चित। रवि लामिछानेले पनि वारिस मार्फत नै गराए चितवनमा उम्मेदवारी निर्वाचन प्रक्रिया। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। केपी शर्मा ओली भिजेको बिरालो जस्तै शेरबहादुर देउवाको नराम्रोसँग अन्त्य। शेरबहादुर पत्नी आर्जुना देउवालाई पनि देउवाले दिएनन्, गगन थापाले दिएनन् टिकट। गगन थापाले 60% भन्दा धेरै युवाहरूलाई लिए अगाडि। यसबारे पनि महत्त्वपूर्ण समाचार छ। केपी ओली र बालेन्द्रको उम्मेदवारले झापा 5मा बढायो चुनावी समर। देशभर 3484 उम्मेद्वारको मनोनयन दर्ता, 1187 मात्रै स्वतन्त्र। तोडियो चुनावी गठबन्धन गर्ने दलहरूको परम्परा। गठबन्धन बिना चुनावमै होमियो नेपाली काङ्ग्रेस 64% नयाँ अनुहार। रविको दुखेसो शुभ 3 तक बाटो कुरिरहेका छन्। म भने अपराधीहरूले लगाएको तारिख बोक्दैछु। देउबा पक्षको रिट अन्तरिम आदेश आइन। गगनको जित। शेरबहादुर देउबाको नराम्रो समन बहिर्गमन, अन्तिम पटक पनि चुनाव लड्न पाएनन्। रासपाका सागर ढकालले गुल्मी क्षेत्र नम्बर 1बाट गराई उम्मेदवारी दर्ता। नेपाली काङ्ग्रेस सभापति गगन थापाले सर्लाही क्षेत्र नम्बर 4बाट उम्मेदवारी गराए दर्ता। अमरेश कुमार सिंहसँग लड्ने रासपाकी सविता गौतमको चितवन 3मा एमालेलाई जिस्काउनु र बिस्काउनु महँगो पर्छ भन्दै केपी शर्मा ओलीले बालेनलाई भित्रै दुलोमा बाट दिए चेतावनी। दमकमा झडपपछि ओलीको चेतावनी, एमालेलाई बिस्काउन खोज्नु महँगो पर्छ। काठमाडौँ क्षेत्र नम्बर 3मा कुलमान घिसिङको अग्नि परीक्षा। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, हल्ला सडक र फेसबुकमा मात्रै हो, भोट जति एमालेको सूर्यमा आउने अराजक भनेर चिनिने नेता पृथ्वी सुब्बा गुरुङको भनाई। रौतहट 4 निर्वाचन क्षेत्रमा रोचक बन्ने दृश्य, ऋषि धमला पनि बने उम्मेद्वार, टिकट पाउन देउबा पक्षलाई सकस। रविले भने मलाई धेरै दुःख दियौ, फागुन 21मा घन्टी बजाएर चुनाव जित्छौ। बालेनको जललहर बारे केपी शर्मा ओलीले भने मैले त देखेको छैन, केही मान्छे जम्मा भए होलान्। लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, हिजोको केरेजले झापामा केपी शर्मा ओलीको दिमाग सुन्नु भएको छ। हो, नयाँ पुस्तामा बालेनको केरेजले यति बेला केपी शर्मा ओलीको मुटुमा ढ्याङ्ग्रो किटिएको छ। एक हिसाबले नेपाली राजनीतिमा पुराना दलहरूको एक छत्र राज थियो। मुख्यतः दर्शक महानुभावहरू, जेनजी आन्दोलनपछि त्यो छत्र, त्यो राज यति बेला समाप्त भइसकेको छ। एक हिसाबले दर्शक महानुभावहरू, मुख्यतः नेकपा एमाले, नेपाली काङ्ग्रेस र रूपान्तरित दल नेपाली कम्युनिस्ट पार्टीले घुमीफिरी सत्तामा रहेर देशलाई दोहन गरिरहेका छन्। यी दलहरूमा देखिएको अदूरदर्शिता, यी स्वार्थपन र लोभीपनले नै देशमा हुनुपर्ने जति परिवर्तन भएन। अझ भनौँ, यी राजनीतिक दलहरू देश र जनताको पक्षमा भन्दा व्यक्तिगत र दलीय स्वार्थभन्दा बाहिर निस्किन सकेनन्। तर अब यो चरित्रलाई जरैबाट उखेल्न बालेन्द्र शाहले सङ्गठित राजनीतिको यात्रा तय गरेपछि दर्शक महानुभावहरू, ओली, देउबा, प्रचण्ड लगायतका नेताहरूको नराम्रोसँग अन्त्य कतिपयको भइसकेको छ, कतिपयको हुने बाटोमा छ। उनको यो निर्णयलाई युवा पुस्ता र राजनीतिक चेत भएका पक्षधरले सकारात्मक लिएको देखिन्छ। बालेन रासपा पार्टी कार्यालय प्रवेश गर्दा होस् वा मध्य प्रदेशमा सामान्य हुँदा नै किन नहोस्, उनको अप्रत्याशित केरेज देखिएको छ। बालेन काठमाडौँ महानगरपालिकाका मेयरमा रहेर काम गरे पनि उनको राजनीतिक शैलीलाई देशैभर रुचाइएको छ। अझ उनले प्रतिस्पर्धा गर्ने भनिएको झापा 5मै उनीप्रतिको आकर्षण बढिरहेको छ। केपी शर्मा ओली जसरी पनि हराउने अभियानमा छन्, किनकि दर्शक महानुभावहरू, केपी शर्मा ओलीले 24 गते भदौ 24 को मात्रै रटन लगाउने गरेका छन्। उनले ड्याङका ड्याङ 23 गते जेन्जीहरूलाई गोली हानेर मारेको।
न त दर्शक महानुभावहरू उनले कुनै नैतिकताको आधारमा सरी माग्छन्, न त दर्शक महानुभावहरू आफूले मारेको भन्छन्। दर्शक महानुभावहरू, देशकै अभिभावक जस्तो प्रधानमन्त्री जस्तो मान्छेले गैर अभिव्यक्ति दिन्छ, मैले मारेको हो र पुलिसको गोलीले मारेको ढ्याङ ढ्याङती दर्शक महानुभावहरू ठुल्ठुलो र ठाठारो स्वरमा जवाब दिन्छन्। दर्शक महानुभावहरू, यदि 23 गते जेन्जी मारिएको हुने थिएनन् भने 24 गते जल्ने नै थिएन भनेर उनलाई कसैले पनि भन्न नसकेको अवस्था छ। मात्रै बालेन सिवाय र अब आउने चुनावको भोट बक्सले र भोटले। दर्शक महानुभाव, हिजो स्वतः स्फूर्तमा आएको बालेनमा युवाहरूलाई केपी शर्मा ओलीले नदेखेको भनेर उनले आफ्नो डर प्रकट गरिसकेका छन्। यसैले पनि दर्शक महानुभावहरू, केपी र बालेन्द्रको उम्मेदवारीले झापा 5मा चुनावी समार्गी बढाएको छ। दर्शक महानुभावहरू, दमक झापा दमक नगरपालिका 8 स्थित तरकारी मण्डीको खुला परिसर मङ्गलबार झापा 5 को निर्वाचन कार्यालय मात्र थिएन, त्यो दुई फरक राजनीतिक समय, दुई भिन्न ऊर्जा र दुई अलग अलग यात्राको प्रतीकात्मक सङ्गम स्थल समेत बनेको थियो। एउटै ठाउँ एउटै प्रतिक्रिया, तर पात्र यति भिन्न कि उनीहरूलाई एउटै फ्रेमले समेटे तापनि उनीहरूको आभा एक अर्कालाई छोप्न सक्दैनथ्यो। हो दर्शक महानुभावहरू, एकातिर नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष तथा 4 दशकको राजनीतिक भारी बोक्दै अगाडि बढिरहेका केपी शर्मा ओली, अर्कातिर नयाँ पुस्ताको चाहना, सन्तुष्टि र ऊर्जाको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा काठमाडौँका पूर्व मेयर बालेन्द्र शाह बालेन। ओली मलिन देखिन्थे, मानौ लामो यात्राका कारण थाकेका यात्रु जस्ता देखिएका थिए। बालेन भने चम्किँदै लम्किँदै थिए, मानौ नयाँ पहाड चढ्न तयार भिडको ऊर्जा पिउँदै अनि अगाडि बढिरहेका थिए। राजनीतिक प्रतिस्पर्धा त थियो नै, तर त्यसभन्दा पनि यी दुई व्यक्तिले सम्हालेको समय र मनोदशाको विरोधाभास झन तीव्र देखिएको थियो। दर्शकवृन्द, ओलीको मनोनयन दर्ताको समय दिउँसो 1 बजे निर्धारण गरिएको थियो, बालेन्द्रको 11 बजे, तर ओली करिब 2 बजे मात्र निर्वाचन कार्यालय पुगे। समय बिथुलिनुको प्रमुख कारण थियो बालेन्द्र शाहको उपस्थितिले सहरभरि फैलिएको भिड, चलफल र सुरक्षा व्यवस्थाको दबाव। दमक बजार बिहानैदेखि उत्साहित थियो, किनकि दर्शक महानुभावहरू, बालेन्द्र शाहलाई हेर्नको लागि भनेर लाखौंको संख्यामा नेपाली जनता अर्थात् झापाली जनताहरू उत्रिएका थिए। तामझामसहित निर्वाचन कार्यालय पुगेका बालेन्द्रको मनोनयन झण्डै 1 घण्टा ढिलो भयो। कारण आवश्यक कागजात अपूर्ण कागजात जुटेपछि उनले दर्शक महानुभावहरू 12:45 बजे प्रमाण बुझाएर निस्किएका थिए। दर्शक महानुभावहरू, मन्द गतिमा आएको पुरानो शक्तिको चेहरा बालेन्द्र शाहका पछि मनोनयन दर्ता गर्न आएका थिए नेकपाका युवा उम्मेद्वार रञ्जित तामाङ। तामाङको प्रतिक्रिया सकिएपछि ओली मात्रै निर्वाचन आयोगका कार्यालयमा लुरु लुरु गरेर पुगेका थिए। यसबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यता भने चुनाव अघि गठबन्धन गर्ने दलहरूको परम्परा तोडिएको छ। हो दर्शक महानुभावहरू, यति बेला देश लुटेर खाने अभियान सिद्धिएको छ, अर्थात् दलहरूबीच चुनाव अघि नै गठबन्धन गर्ने परम्परा यसपटक उल्टिएको छ। नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन र नयाँ पार्टीहरूको उदयसँगै देखिएको राजनीतिक घटनाक्रमका कारण दलहरू चुनाव अघिको गठबन्धन तोड्न बाध्य भएका छन्। 2074 सालदेखि अभ्यासमा रहँदै आएको चुनावी गठबन्धन 2082 को निर्वाचनसम्म आइपुग्दा पूर्ण रूपमा भङ्ग भएको छ। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुँदैछ। यसका लागि हिजो मंगलबार दलहरूले उम्मेदवारी मनोनयन सम्पन्न गरेका छन्। विगतका संसदमा प्रतिनिधित्व गरेका ठूला दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सबैले एक्ला एक्लै रूपमा उम्मेद्वार उठाएका छन्। यद्यपि मधेस केन्द्रित केही दलहरू भने संयुक्त चुनाव चिन्ह मार्फत प्रतिस्पर्धामा छन्। 2074 सालपछिका सबै निर्वाचनमा दलहरूबीच साझा उम्मेद्वार बनाउने होडबाजी जस्तै चलेको थियो। उनीहरू सरकार बनाउँदा नै उक्त गठबन्धनबाट आधार तयार पार्दै आइरहेका थिए। यसपटक भने चुनाव अघिको गठबन्धनको व्यापक चर्चा चले तापनि अन्ततः सबैजसो ठूला दल छुट्टा छुट्टै चुनावी प्रतिस्पर्धामा उत्रिन बाध्य भएका छन्। काङ्ग्रेस र एमाले बीच समेत चुनावी तालमेल हुन सक्ने अड्कलबाजी अन्तिम समयसम्म चलिरहेको थियो, तर यो भएन। दर्शक महानुभावहरू, यहाँसम्म कि यहाँ नेकपा एमाले र काङ्ग्रेसले सिट बाँडफाँड समेत गरेका थिए, तर राष्ट्रिय सभा चुनावमा तर दर्शक महानुभावहरू, गगन थापाको विद्रोहले अब केपी शर्मा ओलीको अन्त्य पक्का पक्की भएको भनेर बताउने गरिएको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।
दर्शकबिन, यता पनि जेनजी विद्रोहपछि उत्पन्न विषम परिस्थितिका बीचमा आगामी फागुन 21 गते हुन लागेको प्रतिनिधि सभा सदस्य निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 चर्चाको केन्द्रमा रहेको छ। पूर्व।